नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देशका विभिन्न अस्पतालमा थप 6 जनामा कोरोना संक्रमितको मृत्यु, ज्यान गुमाउनेको संख्या 89 पुग्यो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सबै किसिमका जात्रा पर्व स्थगित गरिने निर्णय।
देशका विभिन्न अस्पतालमा थप 6 जना कोरोना संक्रमितको मृत्यु, ज्यान गुमाउनेको संख्या 89 पुग्यो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सबै किसिमका जात्रा पर्व स्थगित गरिने निर्णय सरकारले संक्रमण बढेपछि गरियो थप कडाई।
उदयपुर सदरमुकाम सहित 3 नगरमा संक्रमण बढेपछि निषेधाज्ञा, बाढीका कारण बाजुराको अजय टोड्की गाउँ सम्पर्कविहीन।
चौधरी फाउन्डेसनद्वारा कोभिड-19 का बिरामीहरूका लागि भेन्टिलेटर 8 थान सरकारलाई गराइयो उपलब्ध।
फेसबुक पोस्टले भारतको बेङ्गलोरमा हिंसा, प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु।
र स्पेनिस क्लब सेभिया र युक्रेनी क्लब शाख्तार डोनेस्कको युरोपा लिगको सेमिफाइनलमा प्रवेश।
के भएको?
के भएको बाहिर? अब समाचार विस्तारमा। देशका विभिन्न अस्पतालमा थप 6 जनामा कोरोना संक्रमितको ज्यान गएको छ। ललितपुरमा 3 तथा मोरङ, रूपन्देही र सप्तरीका एक एक जना गरी 6 जनाको राति ज्यान गएको हो। गैराती ललितपुरको पाटन अस्पताल, किस्ट अस्पताल र मेडिसिटी अस्पतालमा उपचार गराइरहेका एक एक जनाको ज्यान गएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर खगेश्वर गेलालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पाटन अस्पतालमा जनकपुरकी 38 वर्षीय महिलाको ज्यान गएको हो। गएको श्रावण 18 गते अस्पताल भर्ना भएकी महिलाको आइसियुमा उपचारका क्रममा राति ज्यान गएको थियो। यस्तै मेडिसिटी अस्पतालमा उपचार गराइरहेका जनकपुरकै 71 वर्षीय पुरुषको राति ज्यान गएको छ। श्रावण 5 गते भर्ना भएका उनमा निमोनिया, श्वास प्रश्वास लगायतका समस्या थियो। यस्तै किड्स अस्पतालमा ज्यान गुमाएका व्यक्तिको बारेमा भने विवरण संकलनको काम भइरहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर खगेश्वर गेलालले जानकारी दिएका छन्। यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 छातापुर घर भई राजविराज वडा नम्बर 6 मा बस्दै आएका 80 वर्षीय वृद्धको ज्यान गएको छ। कोरोनाको लक्षण देखिए पनि एक हप्तादेखि घरमै बसेका उनको राति गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लैजाने क्रममा एम्बुलेन्समै ज्यान गएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 89 पुगेको छ।
सभापति शेरबहादुर देउवाले महाधिवेशनको मुखमा एकपक्षीय ढंगले विभाग गठन गर्नुका साथै सदस्यहरू धमाधम मनोनयन गरेपछि कांग्रेसभित्र विवाद चुलिएको छ। पार्टी नेतृत्वबाटै महाधिवेशन प्रभावित पार्ने काम हुन थालेको भन्दै संस्थापन इतर पक्ष सभापति देउवासँग चिडिएको छ। सभापति देउवा भने आफ्नो कमजोरीलाई इतर पक्षले मुद्दा नबनाओस् भनेर पार्टी विभाग लगायतका संरचनालाई पूर्णता दिन कसिएका छन्। पार्टीका 12 केन्द्रीय सदस्यले मंगलबार संयुक्त विज्ञप्ति निकाल्दै महाधिवेशनको निष्पक्षताका लागि सभापति देउवाले गरेका मनोनयन खारेजी हुनुपर्ने माग उठाएका छन्। सभापति देउवाले गरिरहेका विभागमा थप मनोनयन समेत तत्काल रोक्न उनीहरूले जोड दिएका छन्। केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, कमल पन्त, गगन थापा, गुरुराज घिमिरे, बद्री पाण्डे, रत्ना शेरचन, जीवन परियार, प्रदीप पौडेल, सरिता परसाई, रामकृष्ण यादव र किरण यादवले मनोनयनको विरोधमा विज्ञप्ति निकालेका हुन्। उनीहरूले सभापति देउवालाई सुशील कोइरालाले नेतृत्व गरेका बेला आफूले लिएको अडान सम्झिन आग्रह गरेका छन्। कोइरालाले विधान विपरीत कार्यालयको 2 वर्षपछि विभाग गठन गरेका थिए। त्यतिबेला संस्थापन इतर रहेका देउवाले विभाग गठनको वैधानिकताको प्रश्न उठाउँदै आफ्नो समूहका सदस्यहरूलाई राजीनामा दिन लगाएका थिए। त्यसपछि विभाग गठनको निर्णय फिर्ता लिन कोइराला बाध्य भएका थिए। सभापति देउवाले आइतबार र सोमबार गरी 15वटा विभागमा सदस्यहरू मनोनयन गरेका थिए।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लामा हुने सबै प्रकारका पर्व, जात्रा र सांस्कृतिक गतिविधि स्थगित गर्ने निर्णय गरेको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी जनक राज दाहालको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समिति काठमाडौँको बैठकले सबै प्रकारका चाडपर्व, जात्राहरू र सांस्कृतिक पर्वहरू स्थगित गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। साथै जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लामा विभिन्न अनुगमन समिति बनाएर सरकारले तोके अनुसार सुरक्षा मापदण्ड पालना भए नभएको बारेमा कडा अनुगमन गरेको छ। काठमाडौँ महानगरपालिकाको महाबौद्ध, इन्द्रचोक, असन, विशाल बजार, न्यू रोड, नयाँ बानेश्वर, पुरानो बानेश्वर, मैतीदेवी क्षेत्रमा अनुगमन गर्दा सुरक्षा मापदण्ड पालना नगरी व्यवसाय सञ्चालन गरेको पाइएपछि उनीहरूमाथि कारबाही गरिएको छ। यस क्रममा मास्क नलगाई हिँड्ने 56 जनालाई कारबाही गरिएको छ भने 350वटा पसलले सुरक्षा मापदण्ड पालना नगरेको पाइएपछि चेतावनी दिएर एकपटकलाई सचेत पारिएको थियो। साथै अनुगमनको क्रममा काठमाडौँ प्रशासनको टोलीद्वारा सडक यात्री र सवारी चालकलाई उपयुक्त तरिकाले मास्क प्रयोग गर्न सिकाएको र करिब 50 जना मास्क किन्न नसक्ने सडक यात्रीलाई मास्क वितरण गरिएको प्रशासकीय अधिकृत पौडेलले जानकारी दिएका छन्।
बुधबार बिहान 5:30 बजे डोटीको पूर्वी चौकी गाउँपालिका 1 खीरसैन तल्लो फुलोटमा भएको बस दुर्घटनामा परी मृत्यु भएकाहरूको शनाखत भएको छ। मृत्यु हुनेमा मंगलसैन नगरपालिका 7 अछामकी 55 वर्षीय धनी शाही, बान्नीगढी जयगढ गाउँपालिका 3 का 60 वर्षीय पदम साउद र चौरपाटी गाउँपालिका 4 घर भई बसका सहचालक टीकाराम विक रहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्णबहादुर बोहराले जानकारी दिएका छन्। दुर्घटनामा परी कैलाली जिल्ला गोदावरी नगरपालिका 2 अत्तरिया घर भएका बसका चालक हेमबहादुर खत्री सहित 34 जना घाइते भएका छन्। घाइतेहरूको डोटी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूमध्ये 12 जना गम्भीर भएको अस्पतालले जनाएको छ। उनीहरूमध्ये 7 जनालाई अन्यत्र रिफर गर्नुपर्ने अवस्था रहेको अस्पतालका चिकित्सक डाक्टर प्रमोद भट्टले जानकारी दिएका छन्। डाक्टर भट्टका अनुसार 2 जनाको टाउकोमा चोट लागेको, 1 जनाको छातीमा चोट लागेको र 4 जनाको हड्डी भाँचिएको छ। भारतबाट आएकाहरूलाई बोकेर कैलालीको धनगढीबाट अछामतर्फ गइरहेको ना 6 ख 2529 नम्बरको बस बुधबार बिहान करिब 5:30 तल्लो फुलोट भन्ने ठाउँमा दुर्घटना भएको थियो।
सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएको भन्दै पुनः होटल तथा रेस्टुरेन्ट बन्द गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले होटल र रेस्टुरेन्टमा बसेर खान नपाइने निर्णय गरेको हो भने टेक अवे सुविधा भने खुला गरेको छ। अब होटल र रेस्टुरेन्टबाट सामान प्याक गरेर लैजान मात्र पाइने भएको छ। यसअघि मन्त्री परिषद बैठकले 15 श्रावणदेखि होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न अनुमति दिएको थियो। सरकारले अत्यावश्यक बाहेकका कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघटका कार्य निषेध गर्न निर्णय पनि गरेको छ। यस्तै 200 भन्दा बढी संक्रमित भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी तथा गैर सरकारी निकाय, बैंक, सहकारी, लघुवित्त एवं वित्तीय संघ संस्था लगायत प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गरिने सबै कार्यालयलाई 50% कर्मचारी आलो पालो गरी उपस्थित हुने र घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू व्यवस्थापन मिलाउने निर्णय गरेको छ भने विद्युतीय माध्यमबाट सेवा प्रवाहको व्यवस्था मिलाउने निर्णय पनि गरिएको छ।
गाउँपालिकाको बजेट अनियमिततामा मुछिएका रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका लेखापाल र लेखा सहायकमाथि हातपात भएको छ। केही दिन अगाडि गाउँपालिकाको बजेट आफ्नो आफ्नो श्रीमती र भतिजाको खातामा हालेपछि विवादमा आएका लेखापाल हेमन्त प्रकाश केसी र लेखा सहायक सुभाष केसीलाई स्थानीय युवाले हातपात गरेका हुन्। सदरमुकाम मुसिकोटमा रहेको कोष तथा लेखा नियन्त्रक कार्यालय र नेपाल बैंकबाट काम सकेर फर्कदै गर्दा त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 मा रहेको लामाखेत भन्ने ठाउँमा आफूहरूमाथि हातपात भएको लेखापाल केसीले बताएका छन्। कुटपिट गरेर त्यही गाउँपालिकाको वडा नम्बर 5 का भीमबहादुर पुन, निराजन पुन, खगेन्द्र महर लगायतका युवाहरू भागेको उनले बताएका छन्। रा 1 ब 821 नम्बरको सरकारी मोटरसाइकलमा फर्कदै गरेका लेखापाल र लेखा सहायकलाई मोटरसाइकल रोक्न लगाएर उनीहरूले कुटपिट गरेका थिए। मोटरसाइकलबाट झारेर उनीहरूले फलामको रड, मुक्का र लात्तीले कुटपिट लेखापालका आफन्तले बताएका छन्। दुवैजनालाई ज्यान लिने र घर जलाइदिने धम्की समेत आक्रमणकारीले दिएका छन्। आक्रमण हुँदै गर्दा उनीहरूले मोटरसाइकल छोडेर भागेर ज्यान जोगाएको बताएका छन्।
जिल्ला प्रहरी कार्यालय सिन्धुली अन्तर्गतका कार्यालयमा कार्यरत 5 प्रहरी निलम्बनमा परेका छन्। सेवाग्राहीसँग रकम लिँदै गरेको अभियोगमा उनीहरूलाई नियन्त्रणमा लिई निलम्बन गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले सेवाग्राहीसँग रकम लिँदै गरेका अवस्थामा उनीहरूलाई यही श्रावण 21 गते नियन्त्रणमा लिएको थियो। प्रदेश प्रहरी कार्यालयका सूचना समन्वय अधिकृत रोशन थापाका अनुसार जिल्ला प्रहरी कार्यालयका 5 र जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा कार्यरत 1 गरी 6 प्रहरी कर्मचारी निलम्बित भएका छन्। उनीहरूलाई सवारी चालकसँग विभिन्न बहानामा रकम लिएको भेटिएपछि नियन्त्रणमा लिई थप छानबिन गर्न निलम्बन गरिएको सूचना अधिकारी थापाले जानकारी दिएका हुन्। उनका अनुसार निलम्बन पर्नेमा 2 प्रहरी हवलदार र 4 प्रहरी जवान रहेका छन्। निलम्बनमा पर्नेमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र सो अन्तर्गतका कार्यालयमा कार्यरत प्रहरी हवलदार राजकुमार श्रेष्ठ र डोरबहादुर कार्की तथा प्रहरी जवान कुमार बाबु सिंह, धीरेन्द्र शाह र रामकुमार थापा रहेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक अन्तर्गतको इलाका प्रहरी कार्यालय मंगलटारमा कार्यरत प्रहरी जवान नवीन बहादुर थापालाई निलम्बन गरिएको सूचना अधिकारी थापाले जानकारी दिएका छन्। निलम्बनमा पर्ने प्रहरी कर्मचारी जिल्ला प्रहरी कार्यालय सिन्धुली तथा इलाका प्रहरी कार्यालय भिमान, खुरकोट, मंगलटार प्रहरी चौकी ढुङ्ग्रेबास र अस्थायी ट्राफिक प्रहरी चौकी भिमानमा कार्यरत थिए। निलम्बित प्रहरी चौकीका सम्बन्धमा थप छानबिन गर्न प्रदेश प्रहरी कार्यालय हेटौँडाले प्रहरी नायब उपरीक्षक विज्ञान बस्नेतको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली गठन गरिएको छ।
एकपछि अर्कोमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि उदयपुर सदरमुकाम त्रियुगा लगायत 3 नगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो 2 सातामा 50 भन्दा बढी संक्रमित पाइएपछि थप संक्रमण फैलिन नदिन त्रियुगा, बेलका र चौडण्डीगढी नगरपालिकामा निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय तथा संकट व्यवस्थापन समिति DCCMC को मंगलबार बसेको बैठकले जिल्लामा पछिल्लो समय लगातार संक्रमितहरू फेला पर्दै गएको तथा 27 गते एकै दिन 6 जना राष्ट्र सेवक कर्मचारी सहित 15 जना संक्रमित पाइनुले कोभिड प्रभावित 3 नगरपालिकाका सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। बुधबार राति 12 बजेदेखि भदौ 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लागू हुने प्रशासनले जनाएको छ। निषेधाज्ञा अवधिमा अत्यावश्यक काम बाहेक कसैलाई घर बाहिर ननिस्किन आग्रह गर्दै निस्कनै परे मास्क अनिवार्य लगाउन, सामाजिक दूरी कायम गर्न र सेनिटाइजर प्रयोग जस्ता सुरक्षा कवच अपनाउन भनिएको छ।
गौमूल गाउँपालिका 2 अजय टोटकी गाउँमा उद्धारका लागि गएको प्रहरी र गाउँपालिकाको टोली फिर्ता भएको छ। बुढीगंगा नदीमा आएको बाढीका कारण झोलुङ्गे पुल बगाउँदा गाउँ नै सम्पर्कविहीन बनेको छ। झोलुङ्गे पुल बगाएको नदी तर्न सक्ने अवस्था नहुँदा गाउँमा जानै नसकी फिर्ता हुनु परेको गाउँपालिकाका अध्यक्ष सीता थापाले जानकारी दिएकी छिन्। प्रहरी र गाउँपालिकाको टोली सोमबार नै गाउँपालिकाबाट हिँडेको थियो। नदी तर्न कुनै उपाय नहुँदा टोली फिर्ता भएको छ। हेलिकप्टर मार्फत उद्धार गर्नु बाहेक कुनै विकल्प नरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख टंकप्रसाद भट्टराईले जानकारी दिएका छन्। झोलुङ्गे पुल बगाउँदा 2 दिनदेखि गाउँ नै सम्पर्कविहीन बनेको छ। त्यहाँ कोही जान सकेका छैनन्, सञ्चार पनि सम्पर्क भएको छैन। कति क्षति भएको भन्ने कुनै जानकारी हुन नसकेको गाउँपालिकाले बताएको छ। पुलसँगै बस्ती समेत जोखिममा परेको र केही घर समेत बगेको स्थानीयवासी रामबहादुर बुढाले जानकारी दिएका छन्। अझै टोटकी गाउँका 20 घरधुरीमा 57 जना रहेका छन्। हेलिकप्टरका लागि पहल भइरहेको र चाँडै उद्धार गरिने प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले जानकारी दिएका छन्। बाढीका कारण बस्ने घरदेखि लगाउने कपडा र एक छाक खानाका लागि एक मुठी अन्न समेत स्थानीयवासीले बचाउन सकेका छैनन्। खाद्य अधिकार सञ्चालन बाजुराका अध्यक्ष मदन राज जैसीले तत्काल हेलिकप्टर मार्फत खाद्यान्न व्यवस्थापन।
पाल्पाको निस्तीमा भएको जीप दुर्घटनामा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। निस्ती गाउँपालिकाको ज्यामिरेबाट गल्दाका लागि छुटेको लु 1 ज 2887 नम्बरको जीप मंगलबार साँझ 6 बजेतिर गल्दाको पटकसर नजिकै दुर्घटना भएको निस्ती गाउँपालिका 4 का वडा सदस्य रणबहादुर गाहाले जानकारी दिएका छन्। दुर्घटनामा निस्ती गाउँपालिकाका 5 गल्दा गाबुडाँडाका 63 वर्षीय ठाकुर प्रसाद फाल र निस्दी गाउँपालिका 4 मित्याल काफलका 3 महिने नाम नखुलेका बालकको घटनास्थलमै ज्यान गएको रुक्से भन्ज्याङ प्रहरी चौकी मित्यालले जनाएको छ। गाडीमा चालकसहित 10 जना रहेको स्थानीयले जनाएका छन्। घाइतेहरूको उपचारका लागि सदरमुकाम तान्चे पठाइएको जनाइएको छ। जीप सडकबाट करिब 700 मिटर तल खसेको हो। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा ब्रेकको पालो।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। सामाजिक सञ्जाल फेसबुकमा गरिएको एक विवादित पोस्टका कारण भारतको बेंगलोरमा हिंसा भड्किँदा 2 जनाको मृत्यु भएको छ। 60 जना भन्दा बढी प्रहरी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको हो। हिंसा सहरको डीजे हल्ली र केजी हल्ली प्रहरी थाना क्षेत्रमा भएको हो। हाल यी क्षेत्रमा कर्फ्यू लगाइएको छ। प्रहरीले 110 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार कांग्रेस सांसद श्रीनिवास मूर्तिको भतिजा नाता पर्ने नवीन भन्ने व्यक्तिले फेसबुकमा मुस्लिम समुदायको भावनामा ठेस पुग्ने गरी विवादित कुरा पोस्ट गरेका थिए, जसका कारण उक्त समुदाय विरोधमा उत्रिएको र घटनाले हिंसाको रूप लिएको छ। प्रदर्शनकारीले प्रहरी स्टेशनमा ढुङ्गामुढा गर्नुका साथै केही गाडीहरू जलाइदिएका छन्। उनीहरूले कांग्रेस विधायक श्रीनिवासको घर तोडफोड समेत गरेका छन्। विधायक श्रीनिवासले एक भिडियो सन्देश सार्वजनिक गर्दै शान्ति कायम गर्न अपील गरेका छन्। उनले दोषीले कारबाही गर्ने आश्वासन दिएका छन्। नवीनलाई प्रहरीले पक्राउ गरिसकेको छ।
विश्व स्वास्थ्य संगठन WHO ले रुसले विकसित गरेको कोरोना विरुद्धको खोपमा प्रश्न उठाएको छ। रुसले विकसित गरेको खोपबारे जानकारी नभएकाले मूल्याङ्कन गर्न नसक्ने WHO ले जनाएको छ। WHO का जर्बास बार्बोसाले कोरोना विरुद्धको खोप बनाउने जो कोहीले पनि WHO ले सिफारिस गरेको नियम पालना गर्नुपर्नेमा जोड दिनुभयो। यो नियमले कोरोना विरुद्ध बनाइएको खोप सुरक्षित रहने पनि उहाँको दावी छ। गएको हप्ता विश्व स्वास्थ्य संगठनले रुसलाई कोरोना विरुद्धको खोप बनाउन अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्न आग्रह गरेको थियो। तर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप अबको 2 महिनाभित्र धेरै मानिसलाई दिने तयारी भएको बताउनु भएको छ। आफ्नो छोरीलाई पनि खोप दिएको जानकारी दिँदै उहाँले कोरोना विरुद्ध रुसले तयार गरेको खोपको सबै परीक्षण सकिएको दावी गर्नुभयो। कोरोना विरुद्धको खोप स्वीकृत गर्ने रुस पहिलो राष्ट्र बनेको छ। तर वैज्ञानिकहरूले भने तेस्रो पटकसम्म परीक्षण नगरी खोप स्वीकृत गरेको भन्दै विश्वसनीयतामा प्रश्न उठाएका छन्। विश्व स्वास्थ्य संगठनले 3 चरणमा परीक्षण गरिएको 6वटा खोपको सूची तयार गरेको छ। त्यो सूचीमा रुसले विकास गरेको खोप समावेश छैन। विश्वभर अहिले 100 भन्दा धेरै खोप पहिलो चरणको परीक्षणमा रहे पनि सन् 2021 अघि कोरोना विरुद्धको खोप आउनेमा धेरैले शंका व्यक्त गरेको बीबीसीले जनाएको छ।